नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
अखिल नेपाल विद्यार्थी संगठन अनेरास्ववियुले पोखराका विभिन्न चोकमा निजी विद्यालयका बस चेक गरेका छन्। बसमा विद्यार्थीहरू कोचाकोच लैजाने गरेको भेटिएको अनेरास्ववियु कास्कीका अध्यक्ष शेखर गौतमले बताउनुभयो। पोखराको भीमसेन चोक, पृथ्वी चोक, बिरौटा, अमरसिंह चोक, जिरोमा निजी विद्यालयका 40वटा बसमा छड्के गरिएको उहाँले बताउनुभयो। 15वटा बसमा ब्लू बुक र लाइसेन्स समातिएको र महानगरपालिका कार्यवाहक मेयर मन्जु देवी गुरुङलाई मागसहित ज्ञापन पत्र र सामग्री बुझाएको अध्यक्ष गौतमले बताउनुभयो। उहाँले 5 बुँदे माग राख्दै माग पूरा नगरे आन्दोलनको चेतावनी दिनुभएको छ। संगठनको विभिन्न माग यस्ता रहेका छन्। 1. यस्ता शैक्षिक संस्था भित्र भएका व्यापारीकरणको अन्त्यकालागि यस आधिकारिक तालुक अड्डाबाट छानविनको प्रकृयामा ल्याई दोशीलाई कारवाही गर्न जोडदार माग गर्दछौँ। साथै छात्रवृत्तिको रूपमा दिँदै आएको प्रतिशतलाई बढाई कम्तीमा 205 पुर्याउनको लागि जोडदार माग गर्दछौँ। 2. संगठनले छड्के चेक जाँच गर्दा भार क्षमता भन्दा अत्याधिक बढी विद्यार्थी बोकी विद्यार्थीको भविष्य अन्योल गराई मानव अधिकारको हनन गर्ने विद्यालय लगायतलाई कारवाही गरियोस्। 3. स्कुल तहमा दिने छात्रवृत्ति पारदर्शी नभएकोले पारदर्शी बनाई एक हप्ताभित्र छानबिन गरी दोषी उपर कारवाही गरियोस्। 4. वार्षिक र मासिक शुल्कमा अनियमितता भएकोले दोषी स्कुललाई कारवाही गरियोस्। 5. विगतमा भएका सम्झौताहरू कार्यान्वयन गरियोस्।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।